प्रचण्डे, ए खड्के, ए सेरे ल्यापल्यापे, ए माकुने, तिमीहरू 63 पिँढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ? कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल, तिम्रा कार्यकर्तालाई चिफ मिनिस्टर, के मिनिस्टर, 15वटा मन्त्रालयबाट 45वटा मन्त्री, के नेपाली सेना तिमीहरूको दास हो? र यो दास बनेर बन्ने म जस्ता भुपुहरू, म जस्तो सेना धिक्कार छ। म बालवाला कसैलाई केही पनि भन्दिनँ। भुपुहरू अहिले जर्नेल कर्नेलहरू एमालेको केपी ओलीको लिदी गिदी गु सोरेर बसिरहेको छ, मैले देखिरहेको छु। अप्सरा लाइफ क्वालिटी त्यही हो तिमीहरूको। के राधिका शाक्य मेरा के रे जिन्दाबाद रे यो आर्मीका चाहिँ जर्नेल कर्नेलले मैले लेखेको हेरिरहेको छु। केपी बा जिन्दाबाद दर्जा त अहिले ती जर्नेल कर्नेलका कमरेड रे दर्जा स्यात तिमीहरूको पेन्सन पट्टा भातेहरू। हामी दत्तगढको निशान छोएर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डका होइनौँ, सेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क भातेहरू, तिमीहरूलाई पेन्सन पट्टा पुग्न नि लाज लाग्न पर्ने हो। जङ्गी अड्डाको कार्यक्रममा जान पनि लाज लाग्न पर्ने हो। तिम्रो सिपाहीको लागि के माग्यो तिम्रो केपीसँग, प्रचण्डसँग, सेरे देउवासँग? आजसम्म सेरे र प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैन आम दर्शकहरूले। किन शान्ति सेनाको पैसा काटिएछ? किन राजीनामा जाने बेलामा पक्षपात छ? किन पेन्सनमा जाने बेलामा पक्षपात छ? किन 16 वर्षमा पेन्सन हुँदैन हाम्रो? तिमीहरू घोडा भएको छौ, तर इज्जत राख। यो पेन्सन पट्टा देवदत्तको निशान, विशेष गरेर अफसरहरू तिमीहरूको जुन हरकत देखाएको छौ, तिमीहरू दास छौ, नोकर हौ। केही बोलेर देखाऊ, तिम्रो मालिकसँग मागेर देखाऊ। प्रेमसिंह बस्नेत लगायत पूर्व सुरक्षाकर्मी परिषद बोलिरहेको छु कुरामा मैले फेरि भने, वर्तमान प्रधान सेनापतिजीसँग मेरो शुभेच्छा छ, मेरो आशा छ। हामीले 6-8 वर्षदेखि बोलेर मागेका कुरा हुन् यिनीहरू। नेपाल गभर्मेन्टसँग माग्नेछ। तपाईँहरूले बुझ्नु होला, यो मानवाधिकारको हनन भइरहेछ। खुसुक्क तपाईँको काज गरेर हो जर्नलको पनि काटिन्छ, अनि फन्ड खडा गरिन्छ, अनि त्यो तपाईँको कल्याणकारीको मको घैँटो झुन्याएर अनि तपाईँको मस्ती गर्नलाई सरकारसँग पैसा नमाग्ने जुन एउटा तपाईँको यो यस्तो फोहोरी खेल भइरहेको छ। तपाईँहरू याद गर्नुहोस्, पूर्व प्रधान सेनापतिजीहरू, जनरल साहबहरू, तपाईँहरू म अर्बौंपति करोडपति भएको छु, तेरो मेरो तपाईँको सिपाही हल्दारहरू हजारौंपति हुन सक्दा आज राजीनामा दिएको भोलिपल्ट खानी गएका छन्, मलेसिया गएका छन्, बाक्सामा मरेर आएका छन्। तिमीहरू हेर पापीहरू, सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ? यही हुन्छ अन्त अरू देशमा तलब। म जर्नल अरबपति भएर मात्रै पुग्छ खोइ सिपाहीको लागि, खोइ हल्दारको लागि? कसले बोल्दैन? मेरो विनम्र अनुरोध छ, वर्तमान नेतृत्व प्रधान सेनापतिज्यू, हामी सेना हौँ, 24 घन्टा ड्युटी गर्नुपर्छ। हामी वर्षमा 30 दिन घर जान पाउँदैनौँ। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्, घेर्नुहोस्। अर्को कुरा, जनपद प्रहरीका आइजिपीहरू, डिआइजी, आइजी के के छौ तिमीहरू, सशस्त्र प्रहरी बलका आर्मीको सिको सिकेर तिमीहरूले पनि शान्ति सेना पैसा काट्न थाल्यो होइन? तिमीहरूले मालिकको चम्चे गर्छौ नि, मालिकसँग माग न, फौजको पैसा काट्न पाइन्छ? तपाईँको चाहिँ कति फट्टा कुरा बुझ्दा थाहा छैन आइजिपीहरूले। आजै भन्छ यो मान्छे केही पनि भएको छैन, सलाम ठोक्छ संसदमा आएर, भोलि फटा भन्छ। एउटा आइजिपीले कति तपाईँको चम्चे गर्छ, तपाईँको एउटा सडकमा नालीमा गएर एउटा आइजीको फुली फालेर तपाईँको बक्स थियो एउटा नेताको लागि, तर आफ्नो फौजको लागि कल्याणकारीको कुरा माग्न सक्दैन भने खामी ठुला फुलाधारी नामर्द हौँ, धिक्कार छ कसैलाई पनि भने मैले। अब मैले यति भन्दै गर्दा अब यसपछि मैले केपी शर्मा वा अब गएँ म राजनीतिक पछि मैले भन्छु म राजावादी, म राष्ट्रवादी प्रेमसिंह बस्नेत हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यी तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो भनी हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहाराको नाममा यो ज्यान मारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतंक सृजना गरिँदैछ। यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रागिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालिन्चोकमा हेर्नुहोस्, केपी ओलीको पैसा पत्रिकामा सुनेको छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हिरो हुन्छ त्यहाँ ल पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो, योगेश भट्टराई, 26 लाखको जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू। यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के भइदिए शेर्पाको भान्जो, यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउने कुरा गरेर, पानी लाउने कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतंक हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो। यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो। यो जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बाबुले नै साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो केबल कार बनाउनेको? ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँहरू यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री, प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यी भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली, हेर्नुहोस्, राज्यले गर्ने कुरा थियो यो। यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंकका कार्य भइरहेको छ चिज हो। नम्बर 2, म नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टीका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने, प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जनरल साहबहरू, पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नु न, तपाईँहरू पाप लाग्छ। किन बोल्नु न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। के यो अत्याचार होइन? फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? यो देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौं खाएका छन्, देउवाको लग्नी स्वास्नीका सन्तानले खर्बौं खाएका छन्, प्रचण्डका सन्तानले खर्बौं खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेनादानी फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार हो। तपाईँहरूको प्रविधिलाई म कुरा गरिरहेको छु। तपाईँहरू वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जनरल साहबहरू, अमेरिकाको एमसिसीको लागि तिक्रा छडाएर उठ्नुहुन्छ तपाईँहरू, एसपीपीको लागि लुकीलुकी सही गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? तपाईँहरू जतिका जति छाडा पूर्व फुलीधारीहरू, 21औं शताब्दीको अत्याचार हो यो। भ्रष्ट केपि, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपि यो खके शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको गाडी मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल।